हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। श्री 5 ज्ञानेन्द्र सरकारको जय होस्। हो, आज हाम्रा राजा, तपाई हामी सबैका प्रिय राजा झापा पुग्नु भएको थियो र झापामा झापाका जनताले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव की जय भनेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लगाएर यसरी फूलका गुच्छाहरू दिएर यति ठुलो स्वागत गरेका छन्। एकैछिन हेर्नुहोस्।
ज्ञानेन्द्र सरकारको, पाँच ज्ञानेन्द्र सरकारको, श्री 5 ज्ञानेन्द्र सरकारको। हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
श्री 5 ज्ञानेन्द्र सरकारको।
राजाको क्रेज गजबको छ है। नेपाली जनताले राजा खोजिसकेका छन्। अब राजाले आउन हतार गर्नु हुँदैन। राजा पनि सोच्दैछन्। अब नेपाली जनताको रोजाइमा नेपाली जनताले खोजेको भनेको र देशले खोजेको भनेको राजा हो। अन्तिम विकल्प राजा हो। त्यसपछि मात्र यो देशले निकास र विकास पाउनेछ। नेपाली जनताले सुख शान्ति समृद्धि पाउनेछन्, शिक्षा स्वास्थ्य रोजगार पाउनेछन्, गाँस बास कपास पाउनेछन्। नत्र भने तपाई हामीले अहिलेको राजनीतिक गतिविधि देखि नै रहेका छौँ। यताबाट फुटेर उता, उताबाट फुटेर यता, यिनीहरूको बार्गेनिङ यही चलिरहेको छ। पुरै पैसामा बार्गेनिङ भइरहेको छ। यहाँ हुने केही पनि होइन। देश र जनताको लागि कहिल्यै पनि यो व्यवस्थाका यी दलाल नेताहरूलाई कहिले पनि कुनै पनि कुरामा चिन्ता भएन। कहिल्यै यिनीहरूलाई देश र जनताको चिन्ता भएन। यिनीहरूलाई भयो केवल आफ्नो सरकार कसरी बनाउने, आफू सरकारमा कसरी जाने, जुनसुकै हालतमा पनि सरकारमा जाने र देशको नेतृत्व आफूले लिएर पुरै भ्रष्टाचारमा डुबाउने, देशका युवाभरि सबै खाली गर्नेमा मात्रै यिनीहरूको ध्यान छ। त्यसैले यदि राजाले यिनीहरूको जस्तो चाहेको भए राजा कहिले आएर राजगद्दीमा बसिसक्थे। यिनीहरूले जस्तो जबरजस्ती गरेर जुनसुकै हालतमा युवा मारेर देश जलाएर तहस नहस पारेर जसरी हुन्छ म राजा बन्छु भनेर राजाको सोच भइदिएको भए आजसम्म राजा राजगद्दीमा बसिसक्थ्यो। अस्ति जेन्जी आन्दोलनको बेला नै जेन्जी युवाहरूले राजा खोजेका थिए। राति नै नारायण राजाको निवासमा पुगी पनि सकेका थिए। तर राजा त्यो स्वार्थीपनमा छैनन्। त्यसैले सबै राजनीतिक दल नेपाली जनताले जनताको साझा सहमतबाट मात्रै राजा राजगद्दीमा फर्किन चाहन्छन्। त्यसैले यी विदेशी दलालहरूको जस्तो स्वार्थ राजामा छैन है।